पुटिन युद्ध रोक्नै चाहँदैन, हाने हानै छ। ट्रम्पसँग मिठो कुरा गर्ने, यता युक्रेनमा हानिहाल्ने। मिठो कुरा किन गर्ने भने ट्रम्पले सकभर हतियार चाहिँ नि अमेरिकाले नदियोस् भनेर मात्रै त्यता अल्मल्याउने हो रुसले। त्यसकारण अन्त्यहीन युद्ध युक्रेनको समाप्तिमा टुङ्ग्याउन खोजेको छ रुसले।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म नवराज तानुक। आजको यो संवादमा म कुराकानी गर्दैछु नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य सोमप्रसाद मिश्र। नेकपा एमालेमा कलह छ, किचलो छ, एक अर्काका बीचमा चाहिँ यतिखेर कलेश छ भनौँ, रिस छ, राग छ, डाहा छ, एकले अर्कालाई कत्लेआम गर्नु छ राजनीति रूपमा। विद्यादेवी भण्डारी र केपी शर्मा ओली लामो समयदेखि एउटै क्याम्पमा रहेका नेता आज एक अर्काका प्रतिद्वन्द्वी र एक अर्काका कट्टर दुश्मन जस्ता देखिएका छन्। केही दिन पहिले नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक, पोलिट ब्युरो बैठक र विविध उसका विभिन्न कमिटीले चाहिँ विद्यादेवी भण्डारीको चाहिँ सदस्यता नवीकरणको विषयलाई पेन्डिङ गर्ने, खारेजी गर्ने या बन्देज गर्ने काम गरेपछि त्यसका विरुद्ध पूर्व राष्ट्रपति एमाले नेत्रीको रूपमा हेरिएको विद्यादेवी भण्डारीले पनि आफू चुप लागेर नबस्ने र आफ्नो सदस्यता कसैले खारेज गर्न नसक्ने तर्कसहितको पत्रकार सम्मेलन पनि गर्नुभयो। अब एमाले के होला? एमालेमा एकपछि अर्को गरी कारबाही ठोक्न सुरु भएको छ। हेर्नुहोस्, आज हिजो अस्ति देखिएको छ लुम्बिनी प्रदेशका युवा सङ्घका नेतालाई निलम्बन गरियो। कारण एउटै थियो, विद्यादेवी भण्डारीको पक्षमा बोल्नुभयो। अब कैयौँ नेताको राजनीति चाहिँ कत्लेआम हुनेवाला छ, मैले यसअघि पनि भनेको छु। अब एमाले आन्तरिक सङ्घर्षमा अगाडि बढेको छ। अब एमालेभित्र दुई गुट चल्नेछन्, एउटा विद्या गुट, एउटा ओली गुट। विगतमा माधव गुट चल्थ्यो, अब विद्या गुट चल्नेछ। देशभरि समानान्तर कमिटी बनाउने उद्घोषहरू यतिखेर गर्न थालिएको छ। यसले एमालेलाई 11औं महाधिवेशनमा कहाँ पुर्याउला? आज विशेषतः नेपालको वामपन्थी आन्दोलन, एमालेभित्रको लडाकु, सत्ता गठबन्धन र आम जनतामा देखिएको निराशाका विषयमा एमाले नेता सोमप्रसाद मिश्रसँग संवाद गर्छु। सर, स्वागत छ।
धन्यवाद छ धानुकजी।
सन्चै हुनुहुन्छ?
ठिक छ,
तपाईँसँग लामो समयपछि सम्भव लाग्छ 4 वर्षपछि संवाद गर्दैछु म।
सायद होला।
हो, हेर्नुहोस्, त्यो बेला नेकपाभित्र विवाद थियो,
यस,
माधव नेपाल भर्सेस ओली, अर्थात् प्रचण्ड र माधव नेपाल, एकातर्फ चाहिँ तपाईँको अध्यक्ष केपी ओलीजी हुनुहुन्थ्यो। त्यो बेला तपाईँसँग संवाद गरेको घटनाक्रमले फेरि आज एउटा मोडमा पुर्याएको छ। तपाईँको पार्टीभित्र फेरि दुईटा परिस्थिति बनेको छ।
मसँग संवादको बेला जहिले पनि त्यस्तो बेला पर्दैन रहेछ।
हो, परिरहन्छ। यसअघि माधव नेपाल पार्टी फुटाएर गइसक्नु भएको छ।
हजुर,
पार्टी अहिले सगोल जस्तो देखिए पनि पार्टीभित्र एक किसिमको फेरि तरङ्ग पैदा भएको छ। घटनाक्रम तपाईँलाई थाहा छ। पार्टीभित्र विद्यादेवी भण्डारीको इन्ट्रीलाई लिएर अहिले नेता कार्यकर्ता दुई खेमामा विभाजित जस्तो छ।
यस।
फर्स्ट अफ अल म तपाईँबाट जान्न चाहन्छु, तपाईँ आज ओलीको पक्षमा कि विद्या भण्डारीको पक्षमा? प्लिज।
अब सफेद रूपमा भन्दा म नेकपा एमालेको केन्द्रीय सदस्य, म नेकपा एमालेको पक्षमा, मेरो केन्द्रीय कमिटीको अध्यक्ष केपी शर्मा ओली, त्यस हिसाबले म केपी ओलीको पक्षमा। प्रष्टै छ नि कुरा।
तपाईँ ओलीको मान्छे।
नेकपा एमालेको मान्छे, अहिले उहाँ अध्यक्ष हुँदा उहाँको मान्छे, भोलि अर्को अध्यक्ष हुनुभयो उहाँको मान्छे,
एउटा बाहिर भाष्य बनाइयो एमालेका सचेत कार्यकर्ता, तपाईँ त मेयर पनि हुनुभयो, जनताको निर्वाचित मान्छे पनि हो।
मेरो अध्यक्ष जो हुन्छ म उहाँको मान्छे। यस, हजुर।
लामो समय तपाईँको अगाडि मैले यी शब्द प्रयोग त नगर्नुपर्ने, तर बाहिर चर्चा बजारमा यो राजनीतिक वृत्तमा एमालेमा अब एमाले रहेनन्, सबै झोले र दास मात्रै रह्यो भन्छन्। तपाईँ तीमध्ये कुन शब्दमा प्रयोग गर्दा ठिक होला? तपाईँ झोले कि दास?
अब यहाँलाई एउटा कुरा म भनौँ, नेकपा एमाले मात्रै यस्तो पार्टी होला जहाँ देशका धेरैभन्दा धेरै बुद्धिजीवीहरू छन्, पढेलेखा मान्छेहरू छन्। तपाईँ गाउँघरमा जानुहोस्, तपाईँ अहिले पनि म भन्छु दावाका साथ, तपाईँ एउटा काङ्ग्रेसको, एउटा एमालेको, एउटा अर्को अर्को पार्टीका माओवादीका नेता तिन चारजना, पार्टीका तिन चारजना नेता लिएर तपाईँसँगै हिँड्नुहोस्, जनताले बढी कसलाई रेस्पोन्स गर्छन्? त्यही उनका दुःखका, उनका विरोध पनि एमालेको गर्छन्, सुझाव पनि एमालेको कार्यकर्तालाई दिन्छन्, नमस्ते पनि एमालेको कार्यकर्तालाई बढी गर्छन्, आफ्ना समस्याहरू पनि त्यहाँ राख्छन्। तिमीले केही गर्न सकेनौ भनेर पनि फेरि त्यही एमालेको कार्यकर्तालाई भन्छन्। त्यस हिसाबले एउटा सचेत नागरिकहरूको पार्टी हो।
राजनीतिमा क्रियाशील, यो मुलुक परिवर्तन गर्नुपर्छ, समाज परिवर्तन गर्नुपर्छ, रूपान्तरण गर्नुपर्छ भन्ने मान्छेहरूको जमात हो नेकपा एमाले।
मेरो प्रश्नको जवाब आएन। तपाईँ झोले हो या दास हो या के हो?
यो त्यो तपाईँको प्रश्नै मिल्दैन, त्यो जवाफ दिन लायक प्रश्न भएन।
तर एमालेमा तपाईँ त्यो ट्रेन्ड मैले गरेको होइन नि, तपाईँको अध्यक्षले के भन्नुभयो?
तपाईँको प्रश्नको जवाफ यही मात्रै हो।
म झोले हो, तपाईँको अध्यक्षले भनेको, तपाईँ झोले हो कि होइन?
झोले त झोला बोक्ने मान्छेलाई झोला भन्ने हो भने समयक्रममा सबैले झोला बोक्छन्। अब नेपाली डिक्सनरीले जुन झोलेको परिभाषा गर्यो त्यो चाहिँ होइन।
तपाईँ कुन झोले हो त? ल म त्यसो छोडिदिउँ अरू सबै, तपाईँले जस्तो व्याख्या गरे पनि तपाईँसँग त्यो शब्दको जाल हुनसक्छ। तपाईँ झोला बोक्ने झोले कि ओलीको चाकडी गर्ने झोले?
म त पार्टीको नीति, विचार, सिद्धान्त, देशका समस्याहरू, जनताका समस्याहरू, मागहरू बोक्ने मान्छे हो।
आज विद्यादेवी भण्डारीलाई रोक्नका निम्ति तपाईँहरूले दिवाल बनाउनु भयो, मैले त्यसलाई भनेको छु चाइना गेट वाल बनाइदिनु भयो, तपाईँहरूले चाइना वाल लगाउनु भएको छ। तर यो वाल कति बलियो छ या कमजोर छ त्यो त समयले देखाउला सर। तर विद्या भण्डारीलाई रोक्नु ठिक कि गलत?
अब दुइटै तर्कहरू छन्। पार्टीभित्र हामीले पनि धेरै छलफल गऱ्यौँ। रोक्नुपर्छ भन्ने तर्कहरू पनि छन्, रोक्नु हुँदैन भन्ने तर्कहरू पनि छन्। अब रोक्नुपर्छ भन्ने तर्कमा पार्टीको बहुमत देखिएको यहाँलाई थाहा छ, पार्टी त बहुमत अल्पमतले निर्णय गर्छ। आम रूपमा त्यो देखिएको हुनाले अहिले पार्टीले त्यो निर्णय गरेको छ। यसमा धेरै लामो छलफल बहस के कुरा छ र? भोलि फेरि रोक्न हुँदैन भन्ने पक्षमा बहुमत भयो भने फेरि त्यो निर्णय हुन्छ, त्यो निर्णय हुन्छ, त्यो निर्णय हुन्छ।
यो रोक्नुको पछाडिको कारण भनेको के? ओलीजीलाई अब काउन्टर हुने भयो, ओलीजीको विकल्प आयो, विद्यादेवी भण्डारीलाई त्यसकारण रोकियो भन्छन् मान्छेले, हो? नत्र रोक्नुपर्ने कुनै कारण अपराध गर्नुभयो र उहाँले?
होइन, त्यस्तो त के त्यत्रो सम्मानित मान्छेको अपराध त के गर्ने, अपराध गर्ने कुरा छैन, कुरा छैन।
अनि होइन भयो नि त। अनि न कानुनले रोकेको छ, पत्रकारहरूसँग या पत्रकार सम्मेलनमा पनि उहाँले भन्नुभयो मलाई राजनीतिमा आउन नेपालको संविधानले रोकेको छैन भनेर उहाँले भन्नुभयो।
अब एउटै मात्रै कुरा रिसेन्टली सम्पन्न अस्ति 5 र 6 गते सम्पन्न केन्द्रीय कमिटीको बैठकमा धेरै सदस्यहरूले उहाँ चाहिँ सम्मानित उपराष्ट्रपति के अरे पूर्व राष्ट्रपति हो, राष्ट्रको गरिमा हो, गणतन्त्रको गौरव हो, त्यस हिसाबले उहाँ आउनु उपयुक्त हुँदैन भन्ने मत केन्द्रीय कमिटीको बैठकमा प्रकट भयो। त्यही मतको आधारमा पार्टीले निर्णय गर्यो। कुरा यति हो।
ठिक गर्यो गलत गर्यो?
त्यो त इतिहासले भन्ला भोलि ठिक गर्यो कि बेठिक गर्यो भन्ने कुरा त निर्णय गर्न साथ त अहिले ठिकै लागेर निर्णय गरे हो, भोलि त्यो परीक्षण हुँदै जाँदा कहिलेकाहीँ कैयौँ पार्टीहरूले गरेका गल्ती निर्णयहरू पनि हुन्छन्।
आज मैले एक दुई दिन अगाडिबाट देखिरहेको छु, एक दुई दिन अगाडिबाट सोसल मिडियामा एउटा स्टाटस, एउटा कविता जस्तो देखियो, यो एमाले बनाउने मदन भण्डारीलाई त यिनले राखेनन्।
हजुर,
यो भनेर त मैले बोलेको होइन सर, कसैले बोल्यो लेख्यो, विद्या भण्डारी तिम्रो त उनको त जीवन लुटिदियो, उनको त जीवन खाइदियो, तिम्रो त सदस्यता मात्रै खायो, यो त यहाँ त यस्तो मान्छेहरूको राज छ भनियो, कसलाई भने होला यो?
यो त अब एकदमै मतलब यसको कुनै एन्सरै छैन। यो एकदम पूर्वाग्रहले कुटकुट भएर चाहिँ नि गरिएको विश्लेषण हो। मदन भण्डारीलाई एमाले खाएको पनि होइन, बरु एमाले सिद्ध्याउनलाई मदन भण्डारीलाई त्यो षड्यन्त्रपूर्वक दुर्घटना गराइएको हुनसक्छ। तर एमाले त आफ्नो नेता किन त्यसरी खान्छ र? यो त एमालेप्रति घोर पूर्वाग्रह राख्ने मान्छेहरूले गर्ने टिप्पणी राख्ने हो
जसले एमाले बनायो आज तिनैको परिवारका लागि एमालेमा निषेध गरियो, प्रतिबन्ध गरियो, यो राम्रो भयो त सोमप्रसाद मिश्र सर?
होइन। परिवार सबैलाई निषेध गरेको होइन, उहाँको हकमा त्यो पार्टीले निर्णय गर्यो, पार्टीले पुनर्विचार गर्न सक्छ, फेरि छलफल हुँदै जान्छ। यो त्यत्रो ठुलो छलफलको अब उहाँले पनि आफ्नो प्रयत्न गर्दै हुनुहुन्छ।
उहाँ त रोकिने अवस्थामा हुनुहुन्न नि त, किराँतको माझमा जन्मेको छोरी हो सर, त्यो समुदायमा साहसी मान्छे हो नि उहाँ।
ठिक छ नि त, ठिक छ नि त, होइन
उहाँ रोकिने देख्नुभयो? उहाँले पत्रकार सम्मेलन गरेर पनि भनिसक्नुभयो म रोकिनेवाला छैन, मलाई पद पनि चाहिएको छैन, म पदका लागि होइन, म समाजका लागि राष्ट्रका लागि म एक्टिभ हुन्छु भन्दा उहाँको क्षमता छ, उहाँसँग योग्यता छ, उहाँको उमेर छ, म राजनीति गर्छु र म सेवा गर्छु भन्दा रोक्ने तपाईँहरू को हो?
ठिक छ नि त। सामाजिक हिसाबले, राजनीतिक हिसाबले उहाँ क्रियाशील रहन सक्नुहुन्छ। अब उहाँको क्रियाशीलता छ, सक्रियता छ, म रोकिन्न भन्नुभएको छ, ठिक छ, ठिक छ।
हो नि, लगानी छ, 4 दशक लगानी छ सर।
भोलि कुनै बेला उहाँको पक्षमा त्यो निर्णय चाहिँ अस्तिको 9औं केन्द्रीय कमिटीले गरेको निर्णय बेठिक थियो भन्ने एमालेका केन्द्रीय सदस्यहरूलाई लाग्यो, त्यो रियलाइजेसन भयो भने फेरि उहाँको रिन्यू हुन्छ। यो यदि सही छ भने यो कन्टिन्यू हुन्छ, मिस्टेक निर्णय गरेको रहेछ भने पछि सच्चिन्छ।
यो सबै तिगडमबाजी जे जे गरियो यो सबै ओलीजी अहिले जो देशको प्रधानमन्त्री हुनुहुन्छ या तपाईँहरूको एमालेको अध्यक्ष हो,
हजुर हजुर,
उहाँलाई अमर बनाउने काम अर्थात् पार्टीभित्र जीवन्त एउटा पार्टीको नेतृत्वमा राखिरहने, उहाँ रहुन्जेल, फेरि उहाँ सधैँ त रहनुहुन्न, तपाईँ रहनुहुन्न, म रहन्न, कोही संसारको यो रीत हो, यो नेचुरली भएको विषय। उहाँ रहुन्जेलसम्म उहाँको विकल्प कोही पनि नआओस् भन्ने वातावरण ओपन गरिदिनु भएन, उमेर हद पनि हटाइदिनु भयो, कार्यकालको त्यो विषय जुन थियो त्यसलाई पनि तपाईँहरू फुकुवा गरिदिनु भयो। यो सबै विषय गरिसकेपछि एउटा कुरा त ढुक्कका साथ भनौँ, ओली रहुन्जेल एमालेमा अरू कोही अध्यक्ष बन्दैन, यति भन्दा हुन्छ। अब
त्यसो चाहिँ नभनौँ होइन, त्यसो चाहिँ नभनौँ।
अनि के भनौँ?
तर एउटा तपाईँसँग म के कुरामा सहमत छु भने खास गरी नेपाली कम्युनिस्टहरू विश्वकै कम्युनिस्ट आन्दोलनको एउटा धाराबाट प्रभावित छन्। सोभियत सङ्घको कम्युनिस्ट पार्टी, चिनिया कम्युनिस्ट पार्टी, भारतीय कम्युनिस्ट पार्टी हुँदै हुँदै नेपाली कम्युनिस्ट पार्टीको स्थापना भएको पनि हो। यहाँलाई एउटा कुरा के म यो सन्दर्भमा स्मरण गराउँ भने स्कुलिङ पनि हाम्रो अरू पार्टीहरूको भन्दा अलिकति हाम्रो फरक छ। त्यसमा दुईवटा कमजोरी छ। एउटा फिडेल क्यास्ट्रो बाँचुन्जेल नेता हुनुभयो, लेनिन बाँचुन्जेल नेता हुनुभयो, स्टालिन बाँचुन्जेल नेता हुनुभयो, किम इलसन बाँचुन्जेल नेता हुनुभयो, होचिमिन बाँचुन्जेल नेता हुनुभयो, माओ सेतुङ बाँचुन्जेल नेता हुनुभयो। यो पनि कम्युनिस्टहरूमा भएको एउटा यसलाई कमजोरी भन्न ठान्छु म। एक्जिक्युटिभ त्यो पावरको चाहिँ ह्यान्डओभर नहुने। अब हाम्रो देशको सन्दर्भमा कुरा गर्ने हो भने तपाईँ देख्दै हुनुहुन्छ मोहन विक्रम सिंह लौरो टेकेर पार्टीको नेतृत्व गर्दै हुनुहुन्छ, अझै छोड्नुहुन्न त्यो। हाम्रो नारायणमान बिजुक्छे रोहितजी 51 वर्षदेखि कन्टिन्यू त्यो पार्टीको अध्यक्ष हुनुहुन्छ, 51 वर्षदेखि अध्यक्ष हुनुहुन्छ। पुष्पकमल दाहाल माओवादी केन्द्र विभिन्न नाम हुँदै हुँदै अहिले नेकपा माओवादी केन्द्र 37 वर्ष भयो त्यसको नेतृत्वमा आउनुभएको। या अरू धेरै नेताहरूको हामी सन्दर्भ जोड्न सक्छौँ। अब विष्णुबहादुर मानन्धर पदमा भएर बित्नुभयो। हाम्रै पार्टी अब लोकप्रिय नेता मनमोहन अधिकारी पार्टी अध्यक्ष हुँदै बित्नुभयो। त्यसकारण यो जीवन रहेसम्म पदमा रहन खोज्ने एउटा प्रवृत्ति चाहिँ छ। अब यो राम्रो चाहिँ होइन। अब हाम्रो जहाँसम्म केपी ओलीको कुरा त उहाँ त 10 वर्ष त भयो, 11 वर्ष त भयो, आजन्म भनेर त कसरी भन्न सकिन्छ र? उहाँले एउटा उहाँ तेस्रो कार्यकालको सम्म
अहिले मैले प्रश्न तपाईँलाई के गरेँ भने ओलीजी रहँदासम्म एमालेमा अरू कुनै अर्को विकल्प आउन सक्दैन, हुँदैन भन्ने कुरा त यो म्यासेज हो भन्न खोजेँ।
होइन आउन सक्छ, त्यो त फ्री कम्पिटिसन हुनसक्छ नि त।
यो भने तपाईँले यो कुरा गरिरहँदा सोमप्रसाद मिश्रजी जस्तो हो
हामी त लोकतान्त्रिक कुरा गर्छौँ। यहाँलाई सम्झाउँ, 10औँ महाधिवेशनमा पनि भीमरावले प्रतिस्पर्धा गर्नुभयो, अब 11औँ महाधिवेशनमा पनि कोही प्रतिस्पर्धा गर्न आउन सक्नुहुन्छ, सक्छ, गर्न सक्छ।
आउन सक्छ, गर्न सक्छ।
त्यो त निषेध त कहाँ छ र, गर्न सक्छ
अहिले डर भएको कारण त्यही हो भन्ने छन्। जस्तो उहाँले हालसालै विद्याजीले त्यो नबोलिदिएको भए सायद उहाँको त्यो विषयमा एमाले त्यति कठोर थिएन। जब उहाँले एउटा अन्तर्वार्तामा के भन्नुभयो भने मेरो लक्ष्य उद्देश्य भनेको अब राष्ट्रको नेतृत्व गर्ने, पार्टीको नेतृत्व गर्ने, यही शब्दले उहाँलाई ब्याकफायर गर्यो भन्दा हुन्छ।
होइन, त्यो भन्न अब विश्लेषण पत्र
के कुराको डर थियो त तपाईँहरूलाई, एमाले अध्यक्ष ओलीलाई, ओलीजी र तपाईँहरूलाई विद्याबाट के डर भयो?
डर छैन, केही डर छैन,
एउटा पार्टीको क्याडर राष्ट्रपतिमा जानुभयो, 7 वर्ष राष्ट्रपति हुनुभयो, फर्किनुभयो, म सेवा गर्छु, पार्टीले मलाई जिम्मेवारी दियोस् भन्दा उक्त व्यक्तिलाई रोक्नुपर्ने त्यो डर भए के थियो भने कि?
डर भयो केही छैन।
ए
अब त्यो पदमा पुगिसकेको मान्छे फेरि पार्टीको, अमुक पार्टीको, कुनै पनि पार्टीको राष्ट्रपति भइसकेको मान्छे राष्ट्रिय एकताको प्रतीक हो भइसकेको मान्छे राजनीतिमा आउँदा यो व्यवस्थाप्रति आम मान्छेहरूप्रति के धारणा बन्ला भन्ने एउटा कुरा हो, डर भएको कुरा होइन। डर भयो त के भने पार्टीमा जो कोही मान्छे भोलि हेर्नुहोस्, 11औँ महाधिवेशनमा यहाँले हेर्नुहोला, जो कोही मान्छे प्रतिस्पर्धामा आउन सक्छ।
प्रचण्डजीले भन्नुभयो नि हामीले चाहिँ उपराष्ट्रपतिलाई ल्याउन हुने अनि एमालेलाई किन रोक्यो भनेर उहाँले भन्नुभयो नि त।
किनभने अब विद्या भण्डारीलाई सदस्यता, विद्या भण्डारीको सदस्यता निलम्बन गरेपछि अब एकदम केपी ओली सर्वसम्मत अध्यक्ष हुने भन्ने कुरा त छैन, नहुन सक्छ, हुनुहोला, तर त्यो कुराको त ग्यारेन्टी एउटा लोकतान्त्रिक अभ्यासलाई,
तर बाटोका सबै तगारोहरू र वालहरू या दिवारहरू या जे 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 अब्सट्याकलहरू थियो सबैले उहाँले चाहिँ साइड लगाइसक्नुभयो, बाटो वे क्लियर गरिसक्नु।
अब लोकतान्त्रिक अभ्यासलाई आत्मसात गरेको पार्टीमा त्यो कुरा हुनसक्छ। भोलि प्रतिस्पर्धा हुन्छ वा सर्वसम्मत हुनुहोला। सबभन्दा राम्रो त सर्वसम्मतै हो, त्यो जति राम्रो चिज अरू हुँदैन।
ओलीजी अध्यक्ष भएर
सर्वसम्मत भएन भने प्रतिस्पर्धा हुन्छ।
ओलीजी अध्यक्ष भएको यो 10 वर्षमा उहाँले एमालेलाई कहाँ पुर्याउनु भयो?
देखिराख्नु भएको छ, यसमा त केही एन्सरै छैन नि, सबै देखिराख्नु भएको छ।
पार्टी फुट्यो, पार्टी फुट्यो, पार्टीमा जीवन्त दिएका नेताहरू आज कहाँ पुर्याइदिनु भयो?
पार्टी फुट्यो, कहाँ पुग्यो, पार्टी फेरि 2/3 उसमा पनि आयो होइन।
पार्टी आज कमजोर छ भन्छन् मान्छेहरूले।
अस्तिकै चुनावमा चाहिँ नि लोकप्रिय मत नेकपा एमाले पायो। यो त दुइटै आँखाले हेर्नुपर्छ, कमजोरीहरू कहाँ कहाँ छन्, राम्रा पक्षहरू कहाँ कहाँ छन्। संसारको कोही पनि मान्छे,
यो मलाई लागेको प्रश्न सोमप्रसाद सर, तपाईँको पार्टीभित्र पनि दुई धार देखिन्छ विद्याजीको सवालमा। एक थरीले त जबरजस्त रूपमा कोही बोलिरहनु भएको छ, कोही बोलिरहनु भएको छैन, बस यति फरक हो, मनमा छ मुखले बोल्न सकिरहनु भएको छैन, कैयौँले हाकाहाकी मुखले बोलिरहनु भएको छ, फरक यति छ।
हजुर
त पार्टीभित्रभन्दा बाहिरका साथीहरूलाई बढी चिन्ता छ नि, एमालेमा विद्याजीलाई किन रोकियो भनेर उहाँहरूको चर्को आवाज सुन्छु, कारण के रहेछ?
त्यो त उहाँहरूलाई सोध्नुपर्छ नि, पार्टी बाहिरको साथीहरूलाई त।
एनालाइसिस केही गर्नुभएको छैन, किन रहेछ?
अनि अब मैले त हामीले कसरी भन्न सक्छौँ र?
जस्तो एकीकृत समाजवादी पार्टीका मान्छे होस् या माओवादीका नेताहरू होस्, इभन प्रचण्ड माधव नेपालहरूले बोलिरहनु भएको छ, झलनाथ खनालले त हाकाहाकी बोलिरहनु भएको छ,
अब त्यो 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 उहाँहरूलाई थाहा होला। उहाँ त्यो नेकपा एमालेको बारेमा तपाईँहरूले किन बढ्ता चासो राख्नुभयो
ऊ भीम रावलजी त टेलिभिजनहरूमा बोल्दै हिँडिरहनु भएको छ, मेरो त मलाई त पार्टीबाट निष्कासन गर्नुभयो, यी विद्याजीलाई जसको लगानी भयो तिनलाई पनि आउट गरिदियो भनेर उहाँले बोलिरहनु भएको छ सर।
भन्ने हिसाबले उहाँहरूसँग होइन होइन, त्यो राहुलजीको लगानी थिएन र? उहाँको पनि थियो नि। मेरो लगानी थिएन, विद्याजीको लगानी थियो भन्ने त मिलेन।
त उहाँले के अपराध गर्नुभयो र? डाक्टर भीम रावलको पनि के अपराध थियो र सर?
त्यसकारण अब यो एमालेको बारेमा, भीम रावलजीको बारेमा या विद्या भण्डारीको बारेमा एमाले बाहिरको जुन पङ्क्ति छ, त्यो पङ्क्तिले किन चासो राखेको छ, किन सहानुभूति राखेको छ अथवा किन विरोध गरेको छ, आलोचना गरेको छ भन्ने कुरा चाहिँ यहाँले कुनै सन्दर्भमा त्यही पार्टीको त्यही व्यक्तिहरूलाई बोलाएर सोध्नु होला। त्यो उहाँहरूले जवाफ दिने कुरा हो नि त, मैले त दिन मिलेन नि।
एमाले जनताको बहुदलीय जनवाद छोडेर आज ओलीवाद लागू गर्यो भन्छन् मान्छेहरूले, ठिक हो गलत?
होइन होइन, कसरी छोड्न, कसरी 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 होइन?
ओलीवाद, ओलीबाले जे भने त्यही, सर्वे सर्वा ओलीवाद।
उहाँले सही कुरा गर्दा त मान्नुपर्छ नि, फेरि पार्टीको अध्यक्ष पनि हो, साँचो कुरा गर्दा जो कोहीले पनि।
मैले लगातार धेरै नेताहरूलाई सोधी पनि रहेको छु, मैले बोली पनि रहेको छु।
मैले हिजो मात्रै अस्ति यहाँलाई सुनाऊ, मैले अस्ति मिटिङमा कुरा उठाएँ केही आफ्ना कुराहरू, हिजो मैले लिखित रूपमा पार्टीमा दर्ज गरेँ, केही सुझावहरू दिएँ विधानको बारेमा, नेतृत्व हस्तान्तरणको बारेमा अथवा यो अवकाशको बारेमा या विचारधाराको बारेमा आफ्ना कुरा राख्न सकिन्छ। त्यो मेरो कुरा पार्टी पङ्क्तिलाई ठिक लाग्यो र पार्टीले एक्सेप्ट गर्यो भने सोम मिश्रले जे जे भन्यो त्यही त्यही मान्यो, एमाले भन्न पाइन्छ र भन्न मिल्छ र? मिल्दैन नि त। पार्टी अध्यक्ष हो, सही कुरा ल्याउनु भयो भने सबैले मान्छन्, एक्सेप्ट गर्छन्।
धेरै नेताहरूले मैसँग पनि भनिरहेको देखिन्छ र बाहिर पनि बोलिरहनु भएको छ, ओलीजी शक्तिशाली त हो, यो देखिन्छ, उहाँ एमालेमा चाहिँ आज सर्वशक्तिमान जस्तै एउटा शक्तिशाली नेता, तर उहाँहरूले के भन्नुहुन्छ भने यो भनेको स्वेच्छाचारी हो, तानाशाह हो, निरङ्कुशता हो, पार्टीभित्रको डेमोक्रेसी मार्ने चाहिँ तानाशाह हो भन्छन्, हिटलर हो भन्छन्, के हो यो?
पक्कै हो, यो देशकै शक्तिशाली मान्छे हो नि, किन एमालेको मात्रै? प्रधानमन्त्री हो, कार्यकारी प्रधानमन्त्री होइन। अब तानाशाह हुनलाई, हिटलर हुनलाई त्यसको केही क्यारेक्टर हुन्छ, जो निर्वाचनमा जाँदैन,
जानै चाहनुहुन्न, उहाँ सर्वसम्मतै गर्न खोज्नुहुन्छ, आफ्ना विरोधीहरू कसैले विरोध गरोस् त, ऊ पार्टीमा कारवाही सुरु भइसक्यो।
किन नजानु? अस्ति अब हेर्नु तपाईँ हेर्नु न, दसौँ महाधिवेशनमा चुनावै जितेर आउनुभयो, प्रतिस्पर्धाबाटै आउनुभयो होइन त? मनमा थियो होला, तपाईँको होला, मेरो होला, दुनियाँ सबैको होला नि, राजनीतिमा लाग्ने मान्छेहरूको होला, म सर्वसम्मत हुन पाए हुन्थ्यो भन्ने कुरा। तर निर्वाचन त भयो नि, अब अर्को महाधिवेशन आउनै बाँकी छ अझै 2 वर्ष, अनि चुनावमै जान चाहनुहुन्न भन्न कसरी भन्न सकियो? आम चुनावमा बालिक मताधिकारको आधारमा हुने संसदीय चुनावमा उहाँ 48 सालदेखि नै भिडिराख्नु भएको छ, कहिले जित्नु भएको छ, कहिले हार्नु भएको छ, कहिले सबभन्दा हाइएस्ट लार्जेस्ट भोट ल्याउनु भएको छ। त्यस्तो मान्छेलाई तानाशाही भन्न त मिलेन। हो,
उहाँले फरक फरक मत, उहाँको आलोचना, उहाँप्रति कसैले टिप्पणी गर्यो भने त्यो सबैभन्दा बढी शत्रु उहाँले देख्नुहुन्छ भन्छन्।
उहाँ पार्टीमा उहाँ के हो भने उहाँ पार्टीमा लोकप्रिय हुनुहुन्छ।
कुन अर्थमा तपाईँहरूले लोकप्रिय भन्दै हुनुहुन्छ?
समकालीन नेपाली पोलिटिक्समा हेर्नुहोस्,
जनताले लोकप्रिय भन्दैछ कि छैन? जनताले, सोमप्रसाद सर, जनतामा के टेस्ट गर्ने?
जनताले त अस्ति
किन अहिले सोसल मिडियामा भ्रष्ट भनेर किन भनिरहेको?
52,000 भोट दिएर जितायो, एमालेलाई सबभन्दा बढी समानुपातिक भोट दियो। अब अर्को इलेक्सन आउँदैछ, पर्ख्यौँ।
पर्ख्यौँ।
अहिले तपाईँ कसरी अलोकप्रिय भनेर कुरा गर्न सक्नुहुन्छ?
किन गाली गर्छन् त मान्छेहरूले? किन सोसल मिडियामा चाहिँ तलपट्टि कमेन्टमा लेख्छन्?
कसरी कुरा गर्नुहुन्छ? कम्तीमा आउने इलेक्सनसम्म पर्ख्यौँ, हेरौँ न, अनि पो लोकप्रियता अलोकप्रियता त्यहाँ हुन्छ। अस्तिको त हामीले हेरिरहेको छौँ नि, अस्तिको चुनाव हेरेर अर्को चुनावसम्म त हामीले अस्तिकै चुनावको आधारमा कुरा गर्ने हो भने अहिले सरकार अस्तिको चुनावको आधारमा बनिरहेछ, सांसदहरू त्यो हिसाबले गरिरहेछन्, स्थानीय सरकार, प्रदेश सरकार सबै। अर्को नेक्स्ट इलेक्सन नआउन्जेलसम्म त पहिलाको इलेक्सनको पो कुरा हुन्छ त, लोकप्रियताको कुरा। त्यसकारण अब केपी ओलीको जहाँसम्म कुरा छ, नेकपा एमालेको टावरिङ पर्सनालिटी हो,
उहाँको विकल्प
विकल्प होला, समयक्रममा विकल्प आउँछ। धेरै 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 चिन्ता गर्नुपर्ने स्थिति पनि छैन।
तर अहिले 11औं महाधिवेशनमा विकल्प छैन। 11औं महाधिवेशनसम्म
म त्यो पनि भन्न सक्दिनँ, होइन। 11औं महाधिवेशन आउनै बाँकी छ।
त्यसो भए उहाँलाई काउन्टर अहिले कसैले गर्न सक्छ भने त्यो ईश्वर पोखरेल हो।
महाधिवेशनको 11औं महाधिवेशनमा केपी ओली नै सर्वसम्मत हुनुहुन्छ, उहाँको विकल्प छैन भनेर पनि म अहिले भन्न सक्दिनँ।
उहाँलाई कसैले अब काउन्टर गर्न सक्छ भने
उहाँ हुँदैन पनि भन्न सक्दिनँ, उहाँ सर्वसम्मत हुन सक्नुहुन्छ।
उहाँलाई काउन्टर कसले गर्ला? ईश्वर पोखरेल कि विद्या भण्डारी?
प्रतिस्पर्धा भएर केपी ओली नै आउन सक्नुहुन्छ, सर्वसम्मतिले आउन सक्नुहुन्छ।
उहाँलाई चुनौती कोबाट छ, विद्या भण्डारीबाट कि ईश्वर पोखरेलबाट? अब वरिष्ठ उपाध्यक्ष हो उहाँ, स्वाभाविक अध्यक्ष क्यान्डिडेट।
अब यसरी धेरै यो कुरा गर्न चाहिँ धेरै हतारो हुन्छ अहिले, किनभने एक महाधिवेशन धेरै टाढा छ। सकभर शुभकामना गरौँ, कामना गरौँ, उहाँ सर्वसम्मतै हुनुहुन्छ। अहिले यति मात्रै भन्न सकिन्छ।
यो जुन गठबन्धन अहिले बनेको छ, यो गठबन्धनप्रति पनि मान्छेहरूले विभिन्न कोणबाट मान्छेहरूले प्रश्न खडा गरेको देखिन्छ।
पाइयो, गर्न पाइन्छ।
ओलीजीले पार्टीमा त यस्तो गर्दै हुनुहुन्छ भने पार्टीभन्दा बाहिरको पार्टीलाई नेतृत्व हस्तान्तरण, सत्ता हस्तान्तरण गर्नुहुन्छ र उहाँले बरु सदन भङ्ग गरिदिनुहुन्छ भन्छन्। के हो यो?
अब संसद भङ्ग
यति आशंका, यति अविश्वास किन तपाईँको नेतामाथि?
होइन, यो बाहिर चल्ने अविश्वास आशंका हो। भित्र जसले, जस्तो हिजो नेपाली काङ्ग्रेसले पनि त्यही भन्थ्यो, भन्यो नि हिजो संसद भङ्ग भएको बेला। अब पछि नेपाली काङ्ग्रेसले नै ओलीलाई बनाएको। केपी ओलीले म आफै प्रधानमन्त्री बन्छु भनेर मात्रै त बन्ने स्थिति थिएन नि त यो देशमा, छैन, अहिले पनि थिएन। शेरबहादुरजी गएर बालकोट गएर ल तपाईँ प्रधानमन्त्री बन्नुहोस्, अहिले काङ्ग्रेसले समर्थन गर्छ, हामी यसरी यसरी मिलेर चलाउँ, त्यसपछि म चलाउँला, मेरो नेतृत्वमा चुनाव गरौँला, तपाईँ 2 वर्ष हुनुहोला। यो डायलगका आधारमा म बन्नुभएको नि त अरूले। यदि हामी नेपाली काङ्ग्रेसलाई डेमोक्रेटिक पार्टी मान्छौँ भने नेपाली काङ्ग्रेसले को प्रस्तावमा समर्थनमा कोलिसन गभर्मेन्ट बनेको छ र त्यसको प्रधानमन्त्री केपी ओली हो। अनि केपी ओलीलाई कसरी तपाईँ डिक्टेटर भनेर भन्न सक्नुहुन्छ, कसरी निरङ्कुश भन्न सक्नुहुन्छ? चुनाव त फेस गरिराख्नु हरेक चुनाव
अविश्वासको कुरा मैले गर्दैछु सर। कङ्ग्रेस पङ्क्तिबाट पनि यो विषय त उठिरहेको छ, बाहिरका पार्टीहरूले भनिरहेको छन्, विश्लेषकहरू प्रबुद्ध भनिएका व्यक्तिहरूले प्रश्न गर्छन् कि ओलीजीको नेचर यस्तो छ कि उहाँले सहजै नेतृत्व दिनुहुन्न, सत्ता दिनुहुन्न भन्छन् मान्छेले।
उठाउन पाइयो, कुरा गर्न पाइयो, उठाउन पाइयो। ए बाबा,
भन्न खोजेँ मैले तपाईँसँग, किन यति अविश्वास भयो?
त्यो भए कसरी शेरबाजीले विश्वास गरेर दिनुभयो त?
विकल्प रहेन नि, विकल्प रहेन।
दिएको पनि शेरबाजीले नै हो। अब वेटिङ प्राइम मिनिस्टर पनि शेरबाजी नै हो।
प्रचण्डले पटक पटक धोका दिएपछि, प्रचण्डले पटक पटक धोका दिएपछि विकल्पै रहेन।
अब हेरौँ न, अब हेरौँ त,
तर अब प्रचण्डजी आफै भनिरहनु भएको छ, मलाई त स्वर्ग र नर्क जाने सपना देखाउने को हो? ओलीजी हो। ओलीजीको विश्वास छैन। सबैभन्दा बढी विश्वमै कोही मान्छे गिनिज बुकमा यसरी चाहिँ झुट फ्रड गरेर या एक किसिमको सफेद झुट बोल्न सक्ने मान्छे कोही हो भने ओलीजी भनेर किन भनिरहनु भएको छ?
त्यो त मलाई थाहा छैन, तर नेपाली पोलिटिक्समा धेरै मान्छेहरूलाई धोका दिँदै हिँड्ने मान्छे चाहिँ पुष्पकमल दाहाल प्रचण्ड हो भन्ने हामीले धेरै पुष्टि भएको छ, प्रमाणित भएको छ। यही कार्यकालमा कहिले एमालेसँग भयो, फेरि काङ्ग्रेससँग भयो, फेरि एमालेसँग भयो, देख्यौँ नि हामीले। यो कुरा त मान्नुहुन्छ नि तपाईँ। अनि उहाँले भन्नुभएको कुरा चाहिँ तपाईँ हामी विश्वास गरेर हिँड्यौँ भने कसरी हुन्छ? सही कुरामा निष्कर्षमा त पुगिँदैन, त्यस्तो लाग्छ मलाई। सबभन्दा धोकाधडी त प्रचण्डले दिनुभएको छ नि राजनीतिक दलहरूलाई, अनि त्यो किन केपी ओलीलाई आरोप लगाउने हो?
उहाँ त अहिले यो सरकार ढाल्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ।
अब
ओलीजीलाई हटाउनुहोस् देउबाजी, उहाँले चाहिँ काम गर्न सक्नु भएन, उहाँ बिचौलियाको मान्छे, भ्रष्ट मान्छे भन्दै हिँडिरहनु भएको छ।
हो एकदम ठिक कुरा गर्नुभयो नि। जहिल्यै पनि एउटा युनिभर्सल फेनोमेना, युनिभर्सल प्र्याक्टिस के हो भने प्रमुख विपक्षी दलले सत्तारूढ दललाई हटाउन चाहन्छ। सामान्य फर्मुला हो पोलिटिक्सको। यो लाइनमा प्रचण्ड हुनुहुन्छ भने सही लाइनमा हुनुहुन्छ, मेहनत गर्नुहोस्, पाइन्छ।
फकाउनुहोस्, मनाउनुहोस्।
विपक्षको कामै, विपक्षले एकजना रोबर्ट ए दाहाल भन्ने एकजना पोलिटिसियन छन्, विश्लेषक, उनले भन्छन् जम्मा विपक्षी दलको 6वटा स्ट्राटेजी हुनसक्छ अरे। एउटा स्ट्राटेजी पावरसँग सत्तासँग बार्गेनिङ गर्ने, मोलमलाई गर्ने, नियुक्ति सियुक्ति यताउता केही कुरामा चाहिँ नि गिभ एन्ड टेक गर्ने, एउटा त्यो स्ट्राटेजी हुनसक्छ। एउटा त्यो सरकार ढाल्ने, अनवरत प्रयत्न गर्ने सरकार ढाल्न र आफू पावरमा जानलाई कोसिस गर्ने, एउटा त्यो स्ट्राटेजी हुनसक्छ। बाँकी विपक्षी जति सबैलाई आफ्नो अम्ब्रेलामा गोलबन्द गर्ने, यो विकल्प हुनसक्छ। तुरुन्त इलेक्सनको माग गर्ने पाँचौँ विकल्प हुनसक्छ। यी सबै विकल्प काम लागेनन् भने हतियार उठाउने अर्को विकल्प हुन्छ नि। यी छवटा विकल्प उनले विपक्षी दलको निम्ति सुझाएका छन्। त्यसकारण प्रचण्डले गरिरहेको मलाई लाग्छ पहिलो या दोस्रो विकल्पमा हुनुहुन्छ। केही नियुक्ति सियुक्ति यता एक दुई चारजना मान्छे यताउता मिलाउँ, सम्झौता गरौँ भन्ने होला, बार्गेनिङको विकल्प भयो। दोस्रो विकल्प सरकार ढाल्ने, त्यो त कामै हो, खेतीपाती नै हो। अनि यसलाई अनि सरकारको आलोचना गर्ने, विरोध गर्ने, आरोप लगाउने, यो त प्रमुख प्रतिपक्षको काम हो। यो काम उहाँले गरिरहनु भएको छ। सृजनात्मक हिसाबले यो काम गर्नुभयो, रचनात्मक हिसाबले यो काम गर्नुभयो भने प्रचण्ड राम्रो पोलिटिसियन हो। अनि प्रचण्डले केपी ओलीको विरोध गर्यो, प्रधानमन्त्रीको विरोध गर्यो भनेर प्रधानमन्त्री चाहिँ खराब छ, गलत छ, यो छ, ऊ छ भनेर तर्क गर्नुको त के अर्थ हुन्छ र? एउटा सामान्य साइन्स हो नि त यो त, पोलिटिकल साइन्सको।
ओलीजीले नेतृत्व हस्तान्तरण गर्नुहुन्छ, सत्ता हस्तान्तरण गर्नुहुन्छ,
गर्नुहुन्छ, के विकल्प छ नगरेर?
संसद भङ्ग गरे, अलि टुटफुट रहेका संसदमा देखिएका व्यक्तिहरूलाई एकता गर्ने, अनि त्यसपछि
कस्तो लाग्छ तपाईँलाई यो प्रश्न? मैले तपाईँलाई सोधेँ भने तपाईँ अन्तर्हृदयदेखि के भन्नुहुन्छ त? के लाग्छ, के उपाय छ अर्को?
उपाय मैले बताउँदैछु त तपाईँलाई। टुटफुट रहेका केही साथीहरू हुनुहुन्छ, तिनलाई जोड्ने, एकता गर्ने, त्यसपछि अलि ठुलो बन्ने, अर्को धारामा जाने, त्यसपछि विघटन गर्ने, चुनावमा जाने।
त्यो त उहाँले मात्रै विघटन गरेर हुँदैन, देखिसक्यौँ नि हामीले, होला हुँदैन। अब कङ्ग्रेस र एमालेको संयुक्त सरकार छ, त्यो संयुक्त सरकारले चाह्यो भने संसदको बहुमतले, 2/3 बहुमतले चाह्यो भने संसद विघटन हुन सक्छ।
यो गठबन्धन बनेको संविधान संशोधन भनेर हो,
हो
यो एजेन्डामै प्रवेश गरेन नि कङ्ग्रेस एमाले। यसले पब्लिकमा के बुझियो या अरूले के भन्न थाल्यो भने जे उद्देश्य भनेर जनतालाई भ्रमित गरियो त्यो थिएन, यिनको मकसद या यिनको उद्देश्य फरक थियो।
गरेन।
त्यो थियो आफ्ना काण्ड लुकाउने, आफू बच्ने, सत्तामा जाने, भागबन्डा गर्ने, आफूलाई चाहिँ आफ्ना कार्यकर्ता बचाउने, आफ्नो सम्पत्ति बचाउने, आफूमाथि लागेका मुद्दालाई खारेजी गर्ने, यो पो हो त। कहाँ संविधान संशोधन, कहाँ स्थायित्व, कहाँ यिनले सुशासन दिन्छन्, यो के हो?
अब यसमा के तर त्यो छ, यो हाई साउन्ड छ, यहाँले सोध्नुभएको कुरा बजारमा पनि छ। खास गरी राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादीले पछि सरकारबाट बाहिर गएपछि यो कुरा बाहिर ल्याएर मान्छेहरूमा यो भ्रम पनि छ। तर मलाई के लाग्छ भने एमाले बाहेकको सरकार पनि यो देशमा बन्यो त एमाले भ्रष्टाचारका काण्डै काण्डमा मुछिएको थियो भने त्यो छोप्नलाई अहिले सरकारमा आएको हो भने यदि त्यस्तो लाग्छ भने एमाले सरकार बाहिर भएको बेला त्यो किन कारबाही त्यो सरकारले अगाडि बढाएन? काङ्ग्रेस बिनाको पनि सरकार बन्यो यो देशमा, बनेन त? काङ्ग्रेस चाहिँ भ्रष्टाचारमै मुछिएको, हिलै हिलोमा मुछिएको छ भने त्यो काङ्ग्रेस बिनाको सरकार भएको बेला किन त्यो कारबाही अघि भएन? त्यो त हुन सक्थ्यो। भोलि फेरि सधैँभरि एमालेको सरकार, सधैँभरि काङ्ग्रेसको सरकार बन्दैन। हाम्रो त संवैधानिक प्रबन्ध के छ भने 165 प्रत्यक्ष निर्वाचित, 110 जना समानुपातिक। यो स्ट्रक्चर हाम्रो संसदको भएको हुनाले मलाई लाग्छ बहुमत आउन कठिन हुन्छ। हुन त हामी बहुमत ल्याउने अब भनेर लागिरहेछौँ, कोसिस गर्छौँ हामी, तर कुनै पार्टीको बहुमत आएन भने मिलिजुली सरकार बन्यो। मिलिजुली सरकार भन्दा कहिले यो बन्छ, कहिले त्यो विपक्षमा हुन्छ, कहिले यो पक्षमा हुन्छ, यो त सामान्य नियम हो। एकचोटि अहिले सरकारमा भएपछि सधैँभरि म रहिरहने भन्ने कुरा छैन। त्यसकारण यी काण्ड यदि छन् यथार्थ हुन् भने त हिजो किन सतहमा आएनन्, किन कारवाही भएन, भोलि पनि हुन्छ फेरि। यसमा ठुलो कोलाहल मचाउनु पर्ने के कुरा छ र? तर कतिपय अफवाहहरू हुन्, हल्लाहरू हुन्, कुनै सत्यता नभएका, प्रमाण नभएका, नगरिएका काण्डहरू हुन्।
किन संविधान संशोधन
गरिएका काण्डहरू त कारवाही चलेकै छ नि। ऊ टोकबहादुर रायमाझी जेलमा हुनुहुन्छ, हाम्रो पार्टीको सचिव। अहिले तपाईँको सहकारी काण्डमा उदाहरणको रूपमा म भन्दैछु, रवि लामिछानेलाई फसाइयो, यो गरियो, त्यो गरियो, पूर्वाग्रह राज्य लाग्यो भन्छ। अब मैले भन्न मिल्छ कि मिल्दैन, तर सहकारी केसमा नेकपा एमालेका पनि धेरै सिनियर लिडरहरू जेलमा हुनुहुन्छ, धेरै मान्छे जेलमा हुनुहुन्छ। त्यो कुरा कसैले उठा, अब एमाले पूर्वाग्रह राखेर आफ्ना कार्यकर्ता थुन्यो भनेर भन्ने कुरा होइन, गरेको होइन, तर उहाँको कर्मले कैयौँ नेताहरू बदनियतपूर्वक सहकारीमा लाग्नुभयो र पर्नुभयो होला, म त्यो पनि भन्न सक्छु। कैयौँ नेताहरू मान्छेहरू काम गर्दा गर्दै नजानेर मिस्टेक भएर, गल्ती भएर या कुनै परिबन्धले पर्नुभएको होला।
पब्लिकमा किन पर्यो कि रविलाई मात्रै राजनीतिक रूपमा चाहिँ जेलमा राखियो, अरू त्यस्तै प्रकृतिका मान्छेहरूलाई किन बाहिर छोडियो?
त्यो त्यसकारण अहिले तपाईँ मैले अहिले तथ्याङ्क त ल्याइनँ, यहाँसँग तथ्याङ्क हुनसक्छ। अहिले 1000 जति मान्छेहरू सहकारी काण्डमा जेलमा छन्। एमालेका पनि छन्, काङ्ग्रेसका पनि छन्, एमालेका पूर्व सांसद छन्, बहालवाला मेयर छन्, बहालवाला जिल्ला समन्वय समितिको प्रमुख छन्, प्रदेशका पूर्व सांसद छन्, पूर्व मन्त्री छन्, अरू धेरै मान्छेहरू छन्, काङ्ग्रेसका पनि छन्, सबै मान्छेहरू परिराखेकै छन्। सहकारीका काण्ड चाहिँ अब रविको चाहिँ ठुलो काण्ड हो, लुटै हो,
कसरी लुट हो?
ठगिएकै हो।
अरूले लुट्ने, उहाँलाई लुटको आरोप लाउने तपाईँहरू।
अरू अरूका काण्ड पनि के के काण्ड होला, अदालतले छानबिन गर्दैछ, उहाँको पनि अदालतले काण्ड छानबिन गर्दैछ, छान्दैछ।
तर प्रतिशोध भयो भनेर उहाँहरूले चाहिँ पुरा क्याम्पेन गर्नुभयो, अहिले पनि गरिरहनु भएको छ।
अब
घर दैलोमा हुनुहुन्छ अहिले, 30-35 लाख कति पुर्याइसक्नुभयो हस्ताक्षर।
डेमोक्रेसीमा त्यो गर्न पाइयो, त्यो गर्न पाइयो, त्यो उहाँहरूलाई पनि थाहा छ। त्यो सिग्नेचर क्याम्पेनले रवि छुट्नुहुन्न, अदालतले त्यो क्याम्पेनको आधारमा फैसला गर्दैन, अदालतले इभिडेन्सको आधारमा हेर्छ, सुनवाई गर्छ, फैसला गर्छ। त्यो क्याम्पेनले उहाँको पोलिटिक्स गर्छ, पोलिटिक्स त गर्न पाउनुहुन्छ उहाँहरूले। त्यो सिग्नेचर लगेर अदालत बुझाउने हो र उहाँले? होइन नि, त्यो त कहीँ होला रत्न पार्कमा देखाउनु होला अथवा प्रेसमा दिनु होला, हामीलाई यति लाख मान्छेहरूले सही गरे भने त्यसको उद्देश्य त त्यति हो, त्यसको भ्यालु त त्यति हो।
त्यसको बेनिफिट राजसभालाई के हुन्छ? बेनिफिट के हुन्छ त्यसले?
त्यो त राजसभाले जान्दैन, त्यो त राजसभालाई थाहा छ, बेनिफिट हुन्छ भनेर गर्नुभयो होला, पार्टी लोकप्रिय हुन्छ भनेर गर्नुभयो होला त्यो।
एडभान्टेज त दिन्छ होला नि 84 को चुनावमा
तर त्यो सिग्नेचर काहीँ बुझाएर रवि छुट्ने होइन, त्यो बुझाउने विषय पनि होइन, त्यो गर्ने एउटा मेच्योर्ड पोलिटिकल पार्टीले त्यो गर्ने काम पनि होइन, गर्दै हुनुहुन्छ।
रवि छुट्ने होइन। पब्लिकमा एउटा अहिले बहस भन्नुहोस् या सोसल मिडियाको ट्रेन्ड पनि हेर्नुहोस्, 84मा अब यी पुराना दल र नेताहरूलाई चाहिँ भोट दिनु हुँदैन, यिनलाई हराउनुपर्छ, यीबाट देश बनेन भन्ने भाष्य के हो?
अब हेर्नुहोस्, एउटा सानो म छोटोमा एउटा उदाहरण दिन्छु। युक्रेनमा चरम भ्रष्टाचार थियो, नेपालमा भन्दा धेरै बढी, आज पनि छ। अनि त्यहाँको एउटा लोकप्रिय टेलिभिजनले एउटा सिरियल प्रसारण गर्दो रहेछ, the servant of the people भन्ने। त्यसमा अभिनय गर्नुहुँदो रहेछ भोलोदिमिर जेलेन्स्की। त्यो टेलिसिरियलमा एउटा उहाँको रोल एक दिन के रहेछ भने कक्षा 9मा पढ्ने विद्यार्थीहरूलाई हिस्ट्री पढाउने टिचरको रोल उहाँले गर्नुपर्ने। त्यो दिनको पाठ के रहेछ भने भ्रष्टाचार युक्रेनमा कसरी यसको इतिहास भयो, कसरी नालीबेली छ, कसरी जनतामा जरा गाडेको छ, राज्यमा जरा गाडेको छ, अब यसको कसरी अन्त्य गर्न सकिएला भन्ने टपिक्समा उहाँले भूमिका, त्यो स्क्रिप्ट त उहाँले लेख्नुभएको होइन, स्क्रिप्ट राइटर त फिल्मको यहाँलाई थाहा छ कसैले लेख्छन्, उहाँले त्यो अभिनय गर्नुभयो, एकदम राम्ररी रोल प्ले गर्नुभयो, टेलिभिजनमा प्रसारण भयो, यति लोकप्रिय भयो, त्यसको युट्युब, टिकटक, रिल सारा स्टोरी सब मान्छेहरूले हाले। एक वर्षपछि चुनाव भयो, उहाँ राष्ट्रपति उठ्नुभयो, जित्नुभयो। लोकप्रियता, मिडियाको लोकप्रियता यस्तो हुन्छ हेर्नुहोस्। अब आज तपाईँ सुन्दै हुनुहुन्छ, अब न युक्रेन एक रह्यो, एक तिहाई भूमि त रुसले लिइसक्यो। उहाँले पश्चिमाहरूको उक्साहटमा रुसले आक्रमण गर्नु, युद्ध गर्नु खराब हो, म रुसको पक्षमा त बोल्दै छैन फेरि, तर बलियो छिमेकीलाई उहाँले जिस्काउनु भयो। युरोपियन युनियनको, अमेरिकाको आडमा ल खोज्ने भए खोज्ने भनेर उहाँले डिप्लोमेटिकल्ली सेटल गर्नु पर्थ्यो, न्यु खोज्नु हुँदैन थियो शक्तिशाली छिमेकीसँग, न्यु खोज्नुभयो, उसलाई उत्तेजित बनाउनु भयो, उसले हान्यो। अब पश्चिमाहरूले क्रमशः हात झिक्दैछन् अनि भूमि पनि रहेन। आज युक्रेनका किएभमा महँगा गाडीहरू, टेस्ला गाडीहरू गुड्दैछन् सीमित मान्छेहरूका, त्यो युद्धमा आएका पैसाहरूको त्यो त्यहीँ भ्रष्टाचार गरेर हिनामिना गरेर खुद्दै भोलोदिमिर जेलेन्स्कीका आफन्तहरू त्यो कार चढ्दैछन्। अनि युक्रेनलाई ब्रेड बास्केट अफ युरोप भनिँदो रहेछ, युरोपको अन्नको डालो। आज त्यो स्थिति पनि अब रहेन, आधाभन्दा ज्यादा पावर हाउसहरू रुसले ध्वस्त गरिदिइसक्यो। अब युवाहरू पलायन हुँदैछन्। र एउटा पीडादायी समाचार के छ भने युक्रेनको युवाहरूले अहिले आफ्नो खुट्टा आफै भाँच्दैछन्। यदि आफू भाँच्नलाई आफूलाई त्यो हिम्मत आएन, आँट आएन भने अर्को मान्छेलाई पैसा तिरेर हायर गरेर तिमीलाई यति पैसा दिन्छु मेरो यो खुट्टा भाँचिदेऊ न भनेर अहिले खुट्टा भाँच्ने त्यहाँ अभियान चलेको छ। किनकि खुट्टा भाँच्यो भने युद्धमा जानु पर्दैन, ज्यान त जोगियो। नभए युवा देखियो कि सरकारले लाने रहेछ एक महिनाको सेनाको सैनिक तालिम दिने र युद्धमा पठाउने। अब एक महिनाको तालिमले रुस जस्तो महाशक्ति राष्ट्रसँग, शक्तिशाली मुलुकसँग लड्दा त बाँच्दैन मान्छे। अनि त्यसलाई युक्रेनको युवाहरूले अहिले यो युक्रेन र रुसको युद्धलाई मिट ग्राइन्डर भनेको छ, मासु पिस्ने, युक्रेनी युवाहरूलाई पिस्ने युद्ध त्यो। अब तपाईँ परिणाम के भयो त? टेलिभिजनमा देखिएको लोकप्रियताको आधारमा मान्छेहरू एउटा हुइममा मान्छेहरूले भोट हाल्दा आज परिणाम के आयो? के हुँदैछ युक्रेनमा? अब यसको ल्यान्डिङै छैन अब त्यो युद्धको। हेर्नु त, पुटिन युद्ध रोक्नै चाहँदैन, हाने हानै छ। ट्रम्पसँग मिठो कुरा गर्ने, यता युक्रेनमा हानिहाल्ने। मिठो कुरा किन गर्ने भने ट्रम्पले सकभर हतियार चाहिँ नि अमेरिकाले नदियोस् भनेर मात्रै त्यता अल्मल्याउने हो रुसले। त्यसकारण अन्त्यहीन युद्ध युक्रेनको समाप्तिमा टुङ्ग्याउन खोजेको छ रुसले। अब पश्चिमाले अमेरिकाले के गर्यो? तिमीलाई युक्रेनमा मैले दिएको हतियार, पैसा, यो सारा कुराको त मलाई रिटर्न चाहिन्छ बा, सधैँ म लगानी गर्ने त होइन, के दिन्छौ? तिम्रो खानीहरू ल्याऊ, यो ल्याऊ, त्यो ल्याऊ, उसले त्यो पनि माग्दैछ। र रियर अर्थ जो संसारका 4-5वटा देशहरूमा मात्रै त्यो खानी छ, त्यसमा उसले लिने सम्झौता गरिसक्यो। देशको सार्वभौम सत्ता पनि रहेन, टेरिटोरी पनि पुरै रहेन, जनसङ्ख्या पनि मरिसके धेरै। अस्ति तपाईँले समाचार पढ्नुभयो, हेर्नुभयो होला, 41वटा लास युक्रेनले सेनाको लास रुसलाई दिँदा बदलामा रुसले 900 सेनाको लास फिर्ता गर्यो। त्यो मर्नेको रेसियो के रहेछ, कति डरलाग्दो रहेछ। त्यसकारण सोसियल साइटमा आएको कुरा यो हिसाबले हामीले यसमा भर परेर विचार गरेर यो हुइममा लाग्दा परिणाम युक्रेनको जस्तो त हामी कहाँ नहोला, तर एक्सपेक्टेड परिणाम नआउन सक्छ।
तर नयाँ नयाँ पात्र होइन, नयाँ नयाँ पात्र, नयाँ नयाँ पात्रप्रति जनताको एट्र्याक्सन देखिन्छ।
64मा पनि हामी भयो नि, 64मा पनि अनएक्सपेक्टेड हिसाबले माओवादीले जित्यो नि, ठिक छ, पायो।
अहिले जस्तो कुलमानजी चर्चामा हुनुहुन्छ, बालेनजी, अब रविजी, हरकत साम्पाङजी, धेरै जीहरू सडकमा देखिनुहुन्छ।
हो
पोलिटिकल पार्टीहरू खोल्ने एउटा ट्रेन्ड चल्दैछ।
हो,
के होला 84मा पुराना दलको भविष्य? मलाई चिन्ता। यो देशमा यत्रो परिवर्तन गर्नुभयो तपाईँहरूले, ल्याउनु भयो, जनताले स्वतर पारिदियो भने त सिद्धो नि, त्यो त मान्नु पर्ला।
मलाई हो त्यो त मान्नै पर्छ नि जनताको रिजल्ट। तर म के भन्छु भने केही नभएको होइन, अथाह भौतिक पूर्वाधारको विकास भएको छ, शिक्षामा, स्वास्थ्यमा, सडकमा, खानेपानीमा अथाह विकास भएको छ।
केही पनि भएको छैन भन्छ।
नभएको जम्मा दुईटा कुरा मेरो विचारमा, मलाई भन्न दिनुहोस्, नभएको दुईटा कुरा, एउटा सुशासन भएन, भ्रष्टाचार झाँगियो। आम मान्छे सबैले अब यो पार्टीहरू नेताहरू आएपछि भ्रष्टाचार निर्मूल हुन्छ भन्ने अपेक्षा गरेको थियो, त्यो हुन सकेन। अझै भन्ने हो भने त त्यो बढेर गयो, यो बिचमा बढेको छैन होला, तर पहिला देखिँदैन थियो, छोपछाप हुन्थ्यो, अहिले देखियो। तपाईँहरू जस्तो शक्तिशाली मिडियाहरू हुनुहुन्छ, लोकतन्त्र छ, कसले कहाँ लुकाउन सक्छ। दुईजनाको बिचमा भएको टेलिफोन संवाद त बाहिर आइरहेछ, सबै कुरा आयो।
बाहिर आइरहेछ।
त्यसकारण यो अपेक्षा मान्छेको पुरा भएन, एउटा असन्तुष्टिको कारण यो हो। दोस्रो असन्तुष्टिको कारण दशकौँ दशकदेखि, तिसौँदेखि वर्षदेखि राजनीतिक पार्टीमा त्यही अनुहार मात्रै देखिने।
त्यही त मैले अघि सुरुमै हामीले कुरा के गर्यौँ, ओलीजीप्रति मान्छेको आकर्षण छैन भने फेरि
Not only ओली, किन तपाईँ ओलीको मात्रै कुरा गर्नुहुन्छ? तपाईँ शेरबहादुरको कुरा गर्नुहोस्।
देउवाजीले त होइन, शेरबहादुर देउवाजीले त भनिसक्नुभयो म अब राजनीतिबाट रिटायर हुन्छु, म विश्राम लिन्छु।
तपाईँ त्यो अब त्यो त उहाँको
प्रचण्डजीले पनि बोल्नु भएको छ अब राम्रो मान्छे आयो भने म छोडिदिन्छु।
होइन, बोल्ने एउटा कुरा भयो। शेरबहादुरजीलाई
होइन, त्यहाँ त विधानले रोक्छ अब।
पनि हामीले 48 सालदेखि देखिरहेछौँ नि शीर्ष तहमा।
हो, 48मा प्रधानमन्त्री भएको मान्छे हो नि उहाँ पनि।
48मा गृहमन्त्री हुनुहुन्थ्यो, पछि 52मा प्रधानमन्त्री हुनुभयो, शक्तिशाली गृहमन्त्री हुनुहुन्थ्यो 48मा।
हो, 52मा हुनुभयो प्रधानमन्त्री। हो त, अनि
त्यो उहाँ पनि 33 वर्ष भयो। त्यसकारण ओलीजीको मात्रै कुरा होइन नि त, यहाँ समग्र नेपाली पोलिटिक्सको कुरा गर्नुहोस् न। यो पोलिटिक्समा चाहिँ नि मान्छेहरूले नयाँ अनुहार खोजेका छन्।
हो यही त भन्दैछु,
हो, यो एउटा असन्तुष्टिको एउटा कारण यो, एउटा असन्तुष्टिको यो एउटा कारण।
नयाँ किन खोज्नुपर्ने अवस्था आयो, किन आयो त?
कारण त रह्यो मतलब भन्नुहोस् त,
अब यो आफ्नो आफ्नो होला। मलाई के लाग्छ भने एउटा नेता एउटा टर्म या
एउटा पात्रका कारणले गर्दा आज दलहरूलाई नै रिजेक्ट गर्नुपर्ने, त्यसलाई बाइकआउट गर्नुपर्ने, अवस्था।
एउटा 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 म त एकजना मान्छे एक पदमा एक कार्यकालभन्दा बढी बस्नु हुँदैन भन्ने विश्वास गर्छु।
दुई कार्यकाल, म्याक्सिमम दुई कार्यकाल, 2 टर्म्स
बढीमा दुई कार्यकाल। मैले त म मेयर थिएँ, मलाई पार्टी अध्यक्षले तल कार्यकर्ता सबैले दोहोऱ्याउ रिपिट गर भन्नुभएको थियो, स्वयं कमरेड केपी ओलीले भन्नुभएको थियो।
भन्नुभयो, तपाईँले रिजेक्ट नाइ भन्नुभयो।
तर मलाई दोहोऱ्याउनु चाहिएन, नयाँ पुस्तालाई अरू साथीहरूलाई छोड्नुपर्छ।
यहाँ त मरिहत्ते गर्छन्, मरिहत्ते गर्छन्
मैले त्यो मान्यता राखेँ र दुई कार्यकालसम्म ल ठिक छ, it's okay. त्यो कार्यकालभित्र उहाँले गर्नुपर्ने उहाँको क्षमता के हो, खुबी के हो, प्लान के हो, उहाँले सबै गरिसक्नुहुन्छ। अब तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँमा जाँदा के हुन्छ भने शेरबहादुर पाँचचोटि छचोटि प्रधानमन्त्री हुनुभयो होइन, 5 कि 6चोटि।
पाँचचोटि, अब छैटौँ हो।
पहिलो पालि जे गर्नुभयो या दोस्रो पालि जे गर्नुभयो, अर्को तेस्रो, चौथो, पाँचौँ, छैटौँमा त नयाँ त केही गर्नुभएको छैन। त्यही हो उहाँको एनर्जी, उहाँको त्यो भिजन, त्यो त घट्दै जान्छ, त्यो त घट्दै जान्छ।
यसको मतलब यो बुझौँ म कन्क्लुजनमा जाउँ त अब।
त्यसकारण नेपाली जनताले चाहेको के हो भने यो राजनीतिमा पुस्तान्तरण हुनुपर्छ भन्ने कुरा चाहेको।
राइट सर, अब तपाईँ मलाई बताउनुहोस् कन्क्लुजनमा, कङ्ग्रेस एमाले माओवादीबाट देश बन्छ या बन्दैन?
पक्कै बन्छ, बन्छ होइन, आउँछन् अरू, यिनले बनाउन नसके अरू आउनुपर्छ भन्छु म।
बन्छ, यिनीहरूले बनाउँछ। तपाईँलाई के लाग्छ?
नयाँ पुस्ताले
मैले तपाईँसँग जान्न चाहेको विषय, मान्छेले के भन्न थाले भने कङ्ग्रेस एमाले माओवादी रहँदासम्म यो देश बन्दैन भन्छन्। मैले तपाईँलाई सोधेँ बन्छ या बन्दैन, मैले तपाईँलाई सोधेँ, पब्लिकले भन्दैन भन्छ।
होइन, अहिले बनेको छैन, देश बनेको छैन अहिले।
किन केही पनि बनेको छैन, विदेश पलायनको पलायन छ, देश त रित्तियो भन्छन् मान्छेहरू।
कहाँ कहाँ हुन्छ त्यो, कहाँ भन्ने कुरा अर्को।
भद्र गोल भयो, जता हेऱ्यो त्यतै, जता हेर्यो त्यतै तपाईँको भ्रष्टाचार बाहेक केही छैन, रित्तियो नेता तन्त्र भयो।
तपाईँ तथ्यमा कुरा गर्नुहोस् न। तपाईँ त्यहाँ चाहिँ नि हाम्रो पहिलो बिजुली निकालेको 100 वर्षसम्ममा 250 मेगावाट बिजुली निकाल्यो हामीले। अहिले तपाईँ यो 3000 मेगावाट बिजुली पुगेको छ, हामी बेच्दैछौँ विदेशमा, आँखाले देखिराख्नु भएको छ। 7000 किलोमिटर जम्मा देशभरि कालोपत्रे थियो 47 सालमा, कतिौँ वर्षदेखि बनाउँदा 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 7000 किलोमिटर, अहिले 1 लाख किलोमिटर क्रस गर्यो यो 30 वर्षमा। 95% मान्छेहरूको घरमा खानेपानी पाइपलाइनबाट खाने। हिजो तपाईँले पनि देख्नुभयो होला, पहाडमै जन्मिनु भएको हेर्नुभएको, हेर्नुभएको, सुन्नु न, पख्नु न पख्नु, सुन्नु न।
यति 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 हो त पब्लिकले खोजेको, पब्लिकले खोजेको यति हो। किन निराशा?
डोको बोकेर आधी घन्टाको बाटो कहाँ हिँडेर, 1 घन्टाको बाटो हिँडेर पानी बोकेर ल्याएर खानु पर्थ्यो नि हाम्रा आमाहरूले। हामीले देख्यौँ, यहाँले देख्नुभयो कि भएन, मेरो पुस्ताले त मैले देखेको छु त्यो थियो। अहिले त घरमा पाइपलाइन छ, सबैको घरमा बिजुली छ, बाटो छ। हिजो सबै मान्छे नेताले चप्पल लगाएको थिए, आज घर बनायो भन्छन्। सबै मान्छेले हिजो चप्पल लगाएका थिए, कति मान्छेले चप्पल लगाएको थिएनन्, अहिले गाडी चढ्छन्। ल्यायो नि त परिवर्तन। अब तपाईँ यसलाई समयले ल्याएको हो, यिनीहरूले बनाएको होइन भन्ने तर्क पनि गर्नुहुन्छ। समयले ल्याएको भए पञ्चायतमा किन ल्याएन त? भारत, मलेसिया, सिङ्गापुर, चाइना त्यही समयमा 1950को हाराहारीमै सबै स्वतन्त्र भएका, मुक्त भएका होइन नि त। 30 वर्ष यहाँ पञ्चायत व्यवस्था छँदाखेरि उनीहरू त कहाँ पुगे पुगे अगाडि बढे, हामी त्यति पछाडि थियौँ। अहिले पूर्वाधारमा यति धेरै परिवर्तन आएको छ, धेरै विकास गरेको छ। यिनीहरूले गरेका हुन् यो सबै, यिनीहरूले गर्न नसकेको त्यही दुईवटा कुरा मैले तपाईँलाई भनिसकेँ। यो दुईवटा कुरा गर्न सकेनन्, यो दुईवटा कुरा चाहिँ जनताको आँखामा देखियो, सबैले महसुस गरे, यो ठिक भएन भन्ने मान्छेहरूलाई लागेको असन्तुष्टिको कुरा यति मात्रै हो।
Thank you sir, समय दिनुभयो, धन्यवाद सर।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, एमाले नेता सोमप्रसाद मिश्र आजको चक्रव्यूहमा हुनुहुन्थ्यो। संवाद गरे, हेरिदिनु भयो, म पनि बिदा हुन्छु। नमस्कार।